हेलो साथीहरू, आज हामी फेरि जीके पोर्सन हेर्छौँ। मेमोरी बेस्ड ज्ञान सम्पूर्ण फ्याकल्टीहरूको लागि यहाँ मैले राखिदिएको छु। Airworthiness, air operation services, air traffic services, aeronautical information services जस्ता सम्पूर्ण इन्जिनियरिङ तथा अरू फ्याकल्टीहरूको सातौँ तहको वरिष्ठ अधिकृत पदको लागि जीके पोर्सन भनेको कमन क्वेसन हुन्छ र यो सबैको सेम हुने गर्दछ र यो क्वेसन्स स्टुडेन्टहरूको मेमोरीमा बेस्ड भएर यहाँ राखिएको छ। अब हामी हेरौँ, सबैभन्दा उच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन चारवटा रहेको छ, हेर्नु होला। सगरमाथा राष्ट्रिय निकुञ्ज सही उत्तर रहेको छ। अप्सन 2मा नेपालको सबभन्दा उच्च स्थानमा रहेको सदरमुकाम कुन हो? यसको सही एन्सर सिमीकोट रहेको छ। अक्टोबर क्रान्ति कहिले भएको हो? यसको सही उत्तर 1917 रहेको छ। आइकाओको स्थापना कहिले भएको छ? आइकाओको स्थापना 1947 भनेर बुकहरूमा पाइन्छ, तर 1944 भनेको सिकागो कन्भेन्सन र त्यही कन्भेन्सन अनुरूप आइकाओको स्थापना भएको हुनाले हामीले 1944लाई नै राख्छौँ। मौलिक हक कार्यान्वयन सम्बन्धी नेपालको संविधान कुन धारामा रहेको छ? नेपालको संविधानमा 31वटा मौलिक हकको व्यवस्था रहेको छ, जसमध्ये धारा 46मा चाहिँ मौलिक हकको कार्यान्वयन सम्बन्धी व्यवस्था भएको छ। त्यस्तै सन् 2024 अनुसार नेपालमा फिक्स्ड विङ एयरक्राफ्ट अपरेटर कति छन्? यसको सही उत्तर 10 रहेको छ। यसको लागि तपाईँहरूले फिक्स्ड विङ, रोटर विङ यिनीहरूको इन्फर्मेसनको लागि एकचोटि डिटेलमा थाहा पाउनु छ भने तपाईँहरूले आर्थिक सर्वेक्षण 2000 लेटेस्टवाला 2080-81को तपाईँहरूले हेर्नुहोला र यसमा डिटेल्समा सानो छ, बढी छैन, चार पाँचवटाको इन्फर्मेसन छ, त्यो हेर्नुहोला, सबै थाहा हुन्छ। त्यस्तै क्वेसन नम्बर 7मा रहेको छ UN economic and social council, इकोसक पनि भन्छ सर्टमा, कतिवटा सदस्य रहेको छ? यसमा चाहिँ 54वटा यसको सही उत्तर रहेको छ। त्यस्तै क्वेसन नम्बर 8मा 2024 अनुसार संयुक्त राष्ट्रसङ्घमा सबैभन्दा धेरै शान्ति सेना पठाउने देश कुन हो? सबभन्दा धेरै शान्ति सेना पठाउने देश भनेको बङ्गलादेश हो र यो यसमा चाहिँ महिलामा नेपाल सबभन्दा फर्स्ट रहेको छ। र एकचोटि यो रिभ्यू गर्नु होला, यो डाटाहरू अपडेट भइरहेको हुन्छ, त्यही भएर रिभ्यू गर्नु होला। त्यस्तै क्वेसन नम्बर 9मा रहेको छ सबभन्दा सानो भूपरिवेष्टित राष्ट्र कुन हो? यसको उत्तर भनेको लिङ्टेस्टाइन भनेर रहेको छ। यो पनि तपाईँले फेरि पनि भेरिफाई गर्नु होला इन्टरनेटमा पनि, आफ्नो बुक्सहरूमा पनि सबभन्दा सानो भूपरिवेष्टित राष्ट्र कुन रहेको छ। त्यस्तै कोशी प्रदेशको क्षेत्रफलका आधारमा सबभन्दा सानो जिल्ला कुन रहेको छ? यसलाई तपाईँहरूले ताते भनेर सम्झे पनि हुन्छ। कोशी प्रदेशको सबभन्दा ठुलो भनेको ता अर्थात् ताप्लेजुङ, ते अर्थात् तेह्रथुम, यसरी सम्झे पनि हुन्छ। यो चाहिँ क्षेत्रफलको आधारमा भयो र जनसङ्ख्याको आधारमा चाहिँ मोते भनेर सम्झिँदा हुन्छ। मोते, मो भनेको मोरङ सबभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कोशी प्रदेशको हो भने ते सेम जिल्ला तेह्रथुम नै जनसङ्ख्याको आधारमा पनि कम रहेको छ। त्यस्तै क्वेसन नम्बर 11मा हेर्छौँ हामी, नेपालको झन्डामा रहेको सूर्यमा कति त्रिभुज रहेका छन्? नेपालको झन्डामा सूर्य भनेको अलि ठुलो धेरै त्रिभुज भएको 12वटा छ र माथि चन्द्रमा छ, चन्द्रमामा चाहिँ 8वटा त्रिभुज रहेको छ है त। त्यस्तै नेपालको सोह्रौँ योजना अहिले भर्खरै सार्वजनिक भएको छ भर्खरै। यसमा चाहिँ योजना अवधिको अन्त्यसम्म औसत आर्थिक वृद्धि दर कति राख्ने, कति थियो भनेर क्वेसन रहेको छ। यसको एन्सर रहेको 70.1% रहेको छ। आर्थिक वृद्धि दर सोच्यो भने त्यो चाहिँ अर्कै छ, 7.3% छ हैन। तर औसत यहाँ औसत आर्थिक वृद्धिको कुरा गरेको छ, त्यही भएर यहाँ चाहिँ अलिकति झुक्किन सक्छ भनेर मैले तपाईँहरूलाई भनेको छु। त्यस्तै 2078को जनगणना अनुसार महिलाको प्रतिशत कति छ? महिला बढी छ, कति बढी छ त? 1.2% बढी छ, 51.2% बढिरहेको छ। त्यस्तै एटम बम कहिले पहिलो कहाँ खसालिएको थियो? जापानमा खसालिएको थियो र यसमा चाहिँ हिरोसिमा र नागासाकीमा कन्फ्युज हुन सक्ने अवस्था हुन्छ।
त्यही भएर के अरे नागासाकीमा भन्दा पनि हिरोसिमामा फर्स्ट टाइम खसालिएको एटम बम, त्यसलाई चाहिँ लिटल बोय भनिएको थियो भने त्यसपछि नागासाकीमा चाहिँ सेकेन्ड बम हो, त्यो चाहिँ त्यसलाई चाहिँ फ्याटम्यान भनेर भनिन्छ। एउटा सुरुको चाहिँ अगस्त 6 मा खसालिएको थियो भने अर्को चाहिँ अगस्त 9 मा खसालिएको थियो। यो चाहिँ तपाईँले नोट गर्नुहोला यो जानकारी। त्यस्तै नेपाल पर्यटन बोर्ड स्थापना कहिले भएको हो? यसको सही उत्तर 2055 साल पुस 1 गते रहेको छ। पुस 1 चाहिँ सम्झिनु होला। प्राधिकरणको काम मध्ये कुन होइन भनेर अप्सन रहेको छ। हवाई सुरक्षा अनुगमन, हवाई क्षेत्रको निर्माण, हवाई उडान तालिका बनाउने, हवाई संरचना व्यवस्थापन। यसरी चारवटा अप्सन दिएर तपाईँले कुन होइन भनेपछि अप्सन सी रहेको छ सही उत्तर। त्यस्तै नेपालको संविधान अनुसार सार्वभौम सत्ता र राज्य सत्ता कसमा निहित हुने रहेको छ भनेर भनेको छ। यो चाहिँ जनतामा हो, सार्वभौम सत्ता र राजकीय सत्ता भन्छ। राज्य सत्ता यहाँ लेखिएको छ। राजकीय सत्ता चाहिँ कसमा निहित हुन्छ त? यो चाहिँ नेपाली जनतामा नै हुन्छ। त्यस्तै क्वेसन नम्बर 18 रहेको छ, वासिङ मेसिनको आविष्कार कसले गरेको हो भनेर। यसको एन्सर चाहिँ विलियम ब्ल्याक स्टोन भनेर सम्झिनुहोस् होइन। अब यसलाई सम्झिँदाखेरि वासिङटन, तपाईँको वासिङ मेसिनभित्र तपाईँले लुगा नहालिकन त्यहाँ चाहिँ ढुङ्गा हाल्नु भएको छ, स्टोन हाल्नु भएको छ र वासिङ मेसिन चलाइराख्नु भएको छ भनेर सम्झिँदा पनि तपाईँको स्टोन भन्ने याद हुन्छ, वासिङ मेसिनको आविष्कारक भनेर थाहा हुन्छ। त्यस्तै सहरीकरण दिवस कहिले मनाइन्छ? चारवटा अप्सन रहेको छ। अक्टोबर पहिलो सोमबार भनिएको छ। क्वेसन नम्बर 20 मा रहेको छ, 38 प्यारलल रेखा कुन देश बिचको सीमारेखा हो? यसको सही उत्तर रहेको छ उत्तर कोरिया र दक्षिण कोरिया। त्यस्तै बुद्धका पुनर्जन्म कथाहरूलाई के भनिन्छ? यसको नाम चाहिँ जातक रहेको छ। पुनर्जन्म कथाहरूलाई जातक शब्दले चिनिन्छ। त्यस्तै पुष्पलाल अथवा मध्य पहाडी राजमार्गको लम्बाइ कति रहेको छ? यसको लम्बाइ चाहिँ 879 रहेको छ। 789 सम्झे पनि हुन्छ, एक एकको डिफरेन्स छ, तर चाहिँ 7 चाहिँ बिचमा छ भनेर सम्झिनु पर्यो किलोमिटर। रोमन म्याग्सेसे पुरस्कार नपाउने व्यक्ति को हो? यो चारवटा मध्ये तिनवटा चाहिँ रोमन म्याग्सेसे पुरस्कार पाइसकेका व्यक्तिहरू हुन्, महावीर पुन, महेश चन्द्र रेग्मी, सन्दुक रुइत। तर सत्यमोहन जोशी चाहिँ नपाएको व्यक्ति चाहिँ हो। त्यस्तै वायुमण्डलमा सबभन्दा धेरै पाइने ग्यास कुन हो? यो चाहिँ नाइट्रोजन रहेको सबभन्दा धेरै पाइने ग्यास। यसको पर्सेन्ट 78 समथिङ छ, एकचोटि फेरि पनि हेर्नु होला, हाई पर्सेन्टेज छ। त्यस्तै पुरातत्व विभागमा कति वर्ष पुरानो वस्तुलाई दर्ता गरिन्छ अथवा पुरातत्व विभागमा यो वस्तु राख्न लायक कति वर्षपछि हुन्छ अथवा कति पुरानो वस्तुलाई पुरातत्व विभागमा राखिन्छ भनेपछि 100 वर्ष यसको सही उत्तर रहेको छ। त्यस्तै ब्रिफ हिस्ट्री अफ टाइमका लेखक को हुन् भनेर क्वेसन रहेको छ। यसको लेखकमा स्टेफेन हकिन्स भनेर लेखिएको छ। त्यस्तै सार्कमा नेपालले कहिले कति प्रतिशत खर्च योगदान गर्दछ? यसको सही उत्तर 10.72 रहेको छ। त्यस्तै सोसल मिडियामा एसएसआईको फुल फर्म चाहिँ के रहेको छ? यसको सही उत्तर दिइएको मध्ये चाहिँ सेल्फ सोभरेन आइडेन्टिटी भनेको रहेको छ। त्यस्तै क्वेसन नम्बर 29 मा डब्लुटिओ कुन संस्थाबाट रूपान्तरण भएको हो? यो चाहिँ ग्याट, GATT GATT भन्ने संस्था छ, यहाँबाट चाहिँ डब्लुटिओ पछि डब्लुटिओ भनेर रूपान्तरण भएको हो। त्यस्तै तलमध्ये कुन देशले अन्तरिक्षको यात्रा गरेको छैन? अब भारत, नेपाल, जापान, चीन। यसको सही उत्तर यो तिनवटा माथिको ए, बी र डी गइसकेका छन् र सी गएको छैन। र जम्मा यो 30वटा नै क्वेसन्स जिकेमा अब राख्ने गरिन्छ। 30वटा क्वेसन जिकेबाट हुन्छ, त्यस्तै 10वटा चाहिँ आइक्यूबाट हुन्छ अनि 5वटा चाहिँ इङ्ग्लिसबाट हुन्छ। यसरी जम्मा अरू सब जम्मा गरेर 50वटा क्वेसन हुन्छ, जसमा 30वटा चाहिँ जिके भनेर हुन्छ। र यसरी यो क्वेसन्सहरू जिकेको पोर्सन हामीले डिस्कस गरिसकेका छौँ। र तपाईँहरूलाई यदि त्यो क्वेसन्सहरू मेमोरीको बेसमा तयार पारिएको क्वेसनहरू तपाईँलाई यदि मनपर्छ, तपाईँले पनि त्यस्तो क्वेसनहरू तपाईँहरूसँग पनि छ भने कृपया हामीलाई सेयर गर्नुहोला, सेन्ड गर्नुहोला, कमेन्ट मार्फत भन्नुहोला र हाम्रो जिमेल मार्फत तपाईँले पठाउन सक्नुहुनेछ। technicaltalk590@gmail.com तपाईँले राख्न सक्नुहुनेछ।
र यस्तै यस्तै भिडियोहरू हेर्नलाई तपाईँले हामीलाई लाइक गर्न सक्नुहुनेछ, सब्सक्राइब गर्न सक्नुहुनेछ र हामीले आगामी दिनहरूमा मेकानिकललाई अथवा अरूलाई के कोर्स कुरा दिन सक्छौँ भनेर कमेन्ट मार्फत तपाईँहरूको के चाहना, अबको भिडियो के सन्दर्भमा हुनुपर्छ भन्ने राख्नुहोला भन्दै तपाईँहरूको दिन शुभ रहोस्। Thank you.